यत्रो पैसा दे दिन्न म त, यसले दिन्छ उजा दिन्न म त।
यो फेरि गर्नु बाँड्नु बाँड्नु बाँड्नु।
उजा आची। ओ चाउमिन आइपुग्यो। पैसा पैसा दियो।
पैसा दिने ढिलो भयो अङ्कल ल। अनि
ओ भाइ नि खोजेको लड्ने हो। अहिले हामी चाहिँ नारायणीमा आइसकेको छौँ चिसो हावा खानको लागि है। बलदेखि है उहाँ
ल ल।
जमुनाको बुटबाट उ त्यो पहाडीको छ नि आउँदै गरेको यो हो, यो सेतो लाएर आउने मान्छे यो खसेर दुईटा हात एकैचोटि भाँचिएको हो कि। सो हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। वाट्सअप WhatsApp
So what's up guys?
के भन्छन् रे सुरुमा इन्ट्रो गर्ने बेलामा के भन्छन् रे?
के भन्छ?
आफ्नो आफ्नो छुट्टै छुट्टै हुन्छ नि, आफ्नो आफ्नो छुट्टै छुट्टै हुन्छ।
धेरैजनाले भन्छन् नि, होइन कि होइन, के भन्छन् कि हे गाइस सन्चै आरामै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु भन्छन् नि, त्यस्तो टाइपको भन्छन् होइन सबैले।
WhatsApp guys, welcome. फरक फरक सबको फरक फरक
ठिक छ है। अहिले चाहिँ हामी खाजा खान आएको, यहाँ चाउमिन रे चटपट खाँदैछौँ। ओ चाउमिन नि आइपुग्यो
खोइ थोरै राख्नु भाइले, दाइले आज कति कहिले त भाँडा पनि दिन्छौँ यार।
थोरै रे, हाफ प्लेट यति त आउँछ नि। अहिले दाइले फेरि भ्लगमा यस्तो भन्यौ भाइ भन्नुहुन्छ, त्यस्तो होइन ठिकै छ है दाइ। चाउमिन यति नै दिनुभयो त। अनि हेर्न यो फेरि दाइले फेरि यो माथिको सबै निकाल्दैसक्नु भएछ कि यहाँ पुरै खर थियो माथि, अनि यो चाहिँ चेन्ज गर्ने रे कि उता होटल सार्न लाउनु भएको उतापट्टि होटल, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ खर साथी सबै। अनि हामीलाई फेरि यो यहाँ बसेर खानुको मजै बेग्लै छ कि, अनि त्यही भएर हामी सधैँ यहीँ बसेर खान्छौँ। यहाँबाट मिठो लोकेसन पनि, मिठो भ्यू पनि देखिन्छ कि, बवाल देखिन्छ यहाँबाट नारायणी।
मिठो देखियो यार आज त चाको।
कस्तो बेटार,
त खाइदिनु लाग्यो मेरो
अलि धेरै भेटार्नु, मजाले भेटाएर रहीँ रहीँ रहीँ।
होइन त म त टेस्टर हो कि मिठो होइन नखाला।
कस्तो
ल त
सोला कहाँको मिठो लाग्छ?
तँ कहाँ भन्छ त कस्तो।
ठिकै छ, ठिकै छ। उहाँको जस्तो उहाँको भन्दा यहाँको नमिठो भन्ने जस्तो पनि छैन, मिठै छ।
दिनको जिब्रो अपरेसन गर्नुपर्ने भयो आज।
आज पनि आइपुगेँ भन्नै बिर्सेको, हिजो पनि देखाएको थिएँ नि, गएको थिएँ यिनी घर हिजो राति, देख्नु भएको थियो होला मेरो भ्लगमा। आज नि यहाँ आइपुगेँ टु डेली रुटिन भएको क्या, बिहान आउने बेलुका जाने त्यस्तो। तर आज चाहिँ हामीले चाहिँ केही विशेष गर्नेवाला भन्ने सोच छ बेलुका
तैँले बोलाएर आएको म आज, म घर जाने मान्छे, यसले बोलाएर आएको।
एक सुको गोल्टी हानेन, कोक खाम भन्छ, कतिखेर के भन्छ साला।
आज यसले मलाई स्पोन्सर गर्छु भने मासु बोकेर खाने भने हेरमै गर्छ गर्दैन,
छ पैसा
सबैले दिन्छ होइन,
गरेन भने भ्लग बनाएर हालिदिन्छु मैले भने।
सबैले तिरेर साला पछि गएर सबले चाक फर्काउने हो, थाहा छैन र।
म दिन्छु कि भए घर।
भ्लग बनाएर। हामीले चाहिँ यिनी चाहिँ आज घर जाने प्लानमा उसमा थिए, सोचमा थिए,
मसँग आएर
सुन्दर भाइ कोक मगा,
तर हामीले नै बोलायो आज चाहिँ यिनलाई।
नदिनु
बोला खास खुवाउन पर्छ फेरि।
खुवाउन त यी खुवाइराखौ त,
यो होइन, यो त मैले तिर्छु नि आफ्नो खाएको।
कोक खानु,
यो त काटिदिने हो चटचट,
कोक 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 मगा, कोक मगा न, कोक मगा न, सबैले तिर्ने कि 50 रुपियाँ तिर्ने।
कसले तिर्ने हो।
ए
अब चाहिँ खाजा साजा पनि खाइयो है साथीभाइहरू, अब निस्किन लाग्यो। हेर्नु फेरि यहाँ हेर्नु न, पुरै रोटी कमिला मात्र रहेछ कि, यी सर्लक्कै यस्तो नमजाले टोक्यो कि खुट्टामा, आमामा रना पर्यो भने।
सधैँ त गइरहेको नि।
हामी चाहिँ खाजा पनि खाएर आइसक्यौँ। अनि गाउँमा फेरि गोल छ कि नजिकै जमुनाको बुटो छ कि, अनि पहिला पहिला सधैँ यिनीहरू पनि जान्छन् नि बोलाउन। अनि जमुना सानो सानोमा खाना गइन्थ्यो, अहिले धेरै समय भयो जमुना खान नगएको है। आज चाहिँ यसो गइदिउँ भनेर ठ्याक्क जमुना खान जान लाग्यौँ है। जाम
पानी टोन गर्छ
कुन यो खै त नि बल्दैन त।
बल्दैन पत्ती हेर।
ओए
म त कहाँको पानी
ए गयो ल। सो अहिले चाहिँ हामी तिनजना।
कति झार पलाएको मलाई त हामी
ओ एलिस तँ नि आउनु लागोस्। यसलाई त डर लाग्छ कि केटा जमुनाको बुटोमा। जमुनाको बुटबाट ऊ त्यो पहाडीको छ नि आउँदै गरेको यो हो, यो सेतो लाएर आउने मान्छे यो खसेर दुईटा हात एकैचोटि भाँचिएको हो कि, दुईटा हात एकैचोटि। अनि त्यहाँपछि हामी कहिले पनि यो जमुनाको बुटोमा आइँदैन कि, माथि चढेको खसिदिएको केटो त।
त्यसै अब
त्यही भएर
काले भाइको कहानी।
हेर्न बारी, वाउ।
तर बबाल। ए यहाँ त धान त के हो त नि?
पातलो रहेछ यार
धान त खाइदिएछ नि त पानीले।
पानी भएको नि न।
यिनीहरूको यो बारीको त खाइदिएछ यार पुरै आली।
ल ल चढ्दिनँ।
घरका फेरि डराउँछन् कि बुटमा चढ्न भनेपछि, किनकि
लास्ट पातलो भयो कि अहिले
होइन।
छैन।
ल हेर जाउन आएर
ल जमुनै छैन भन्छन् त यार, त्यस्तो नभन्न केटा।
त्यो जमुना भएको बुट सब झरेर भ्याएको
छैन जमुना।
भ्याएर
ए एउटा पनि छैन सोही,
जाउन खान आएको।
सर्प
बिजोग गराइदिए यार।
नाक खान्थ्यो त नाक खान
कहाँ हो नाको यो?
यो नाक खान
ए जाम, ए बिजोग भयो त काले भाइ।
भयो।
ऊ आमा
तिमीहरूले
जाम त पुरै सकाइदिइसकेछन्।
आज लास्ट
झन् आज झन् जमुना खाइदिउँ भनेर आएको है, जमुनै खान पाइएन भने। के के छ दाइ?
डल्ला समोसा गजा चटपट।
डल्ला डल्ला
आजभोलि त सबै ल्याउन लाउनु भएछ त।
हजुर।
छ छ।
हिजो अस्ति त चटपट मात्रै ल्याउनुहुन्थ्यो होइन?
ल उमे किन त छिटो के किन्ने
ठिक छ। कस्तो किन त हो र?
तैँले किन्ने ल किन
किन्छौँ नि त, किन्न।
कति डल्ला तपाईँलाई?
कति रुपियाँ हो नि?
10 रुपियाँ हो।
10 रुपियाँ हो।
किन दाजु किन
छ डल्ला।
के किन्ने छिटो किन्न
गजालाई कति हो?
20।
20 हो। एउटा दुईवटा डल्ला दिनु, एउटा गजा दिनु।
त डल्ला खान्छस्
कस्तो त डल्ला खान्छस् र?
पैसा दे
यत्रो पैसा दे, दिन्न म त, यसले दिन्छ उजा, दिन्न म त।
नाट नगर्नु त यो फेरि गर्नु त त्यो बाँड्नु
उजा आची
तिमीले खाँदैन?
बाँड्नु बाँड
आची
खाने?
बाँड्छ नि त भयो।
ल
ओए यता ल्याऊ ओए।
दे,
चङ्गा
पागल जस्तो।
अनि डल्लाको यत्तिकै खाने के के खायो त?
केसँग खान्छ?
ल
खाइदियो भने खाउनु।
त्यो गजाले अरूले खान्नमा धेरै भन्छ यति ल।
चङ्गा डल्ला
पैसा
डल्ला खायो पैसा दिने ढिलो भयो अङ्कल ल।
पैसा दिए, पैसा दिए।
अनि ढिलो भएको बेला मलाई झन् ढिलो गरिदिन्छ जीवन
अझै अझै 10 40।
कसरी 30 भयो? पागल। पुरै घाँस।
रोकिदिनु अङ्कल उता के किन्न आउनु
यो नहाल्ने तेरिका बेकार लिएर आएको, अब कहाँ राखिदिन्थ्यो यो? ए भगवान्, लैजाऊ ल्याऊ या बिजोग रमाइलो गरिदिन्छन् भने। कुन त्यो? तिमी नै हौ। ल यहाँ चाहिँ चिफ्ले भेन्टीको के को लागि रे, बोडीहरूको लागि चाहिँ यहाँ थाक्रा हालिदिएको के, थाक्रा बोडीको लागि सर यसरी हालेपछि फेरि सर यो हाँगा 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 गर्दै गर्दै यो थाक्राहरूमा चाहिँ चढ्दै चढ्दै जान्छ अनि माथि माथि फल्छ कि तरकारीहरू, त्यसको लागि चाहिँ यो थाक्रा हालेको। अब चाहिँ यसो गाउँ डुल्न जाऊँ भनेर आज फेरि बेलुका बेलुकामा गाउँमा हिँड्नुको मजै बेग्लै छ कि साथीभाइहरू। ओइ कहाँ हो तिमीहरू?
तपाईँको
को कसको यादमा टोलाएको यहाँ आएर पुलमा आएर के भयो? ओइ भाइ निखोजेको लड्ने हो।
ऊ भाइ हो
हाम्रो गाउँमा के भयो त साथीभाइहरू भन्दाखेरि यस्तो स्कुटी चाहिँ यस्तै बाटामा एकजनाले राख्नु भएछ, अनि बाटामा राखिसकेपछि चाहिँ एउटा आएर च्यापचुप च्यापी त्यहीँ रहेछ, भ्याटभुट लिएर हिँड्दैछ, भाग्दैछ। अहिलेसम्म पनि फेला परेको छैन अरे। स्कुटी कसको रहेछ? स्कुटी चाहिँ कसको थाहा भएन है, हाम्रै घर चाहिँ अलिकति उता चोकमा हो। कस्तो हरामी हो त नि त, भागेको भागै छ अरे, अझै खोज्दा पनि भेट्दै छैन अरे कि मान्छे। थाहा छ कि नै? हो यो खोला छ नि, यो खोला यहाँ पुरै उस बनाउने रे नि, डुङ्गा चल्ने ठाउँ। यहाँ डुङ्गा चल्ने ठाउँ बनाउने रे कि यो चाहिँ हो। यो खोलामा चाहिँ सर र अब पानी सानी हालेर उता नारायणीबाट। हजुर भाइ
सब्सक्राइब गरिदिनु।
कसलाई तँलाई
ओए होला।
सब्सक्राइब गरिदिनु है त, साँच्ची बिर्सिरहेको हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हो यहाँ चाहिँ चट्ट बाह्रमा नारायणीबाट पानी कटान गरेर चाहिँ यहाँ हाल्ने रे। अनि त्यसपछि चाहिँ पर्यटनहरूलाई पनि अलिकति यो ठाउँलाई चाहिँ अलिकति पर्यटकीय ठाउँ बनाउने रे के, अझै उचाइमा पुऱ्याउने अरे भनेर चाहिँ अब काम चाहिँ कहिलेबाट सुरु हुन्छ थाहा छैन है। त्यो चाहिँ हल्ला चाहिँ आएको थियो, म मेरो कानसम्म पनि पुगेको थियो त्यो हल्ला चाहिँ। तर लाइटिङहरू चाहिँ बबाल, अझै यहाँसम्म हाल्न पऱ्यो कि है लाइटिङहरू चाहिँ, अघि उहीँसम्म हाल्न पऱ्यो क्या, चोकसम्म बबाल हुन्छ यार। हेर्न यति हाल्दा पनि कस्तो बबाल देखियो है, वहाँसम्म भन्छ कस्तो बबाल देखिन्छ होला कि लाइटिङहरू पुरै। कुन यो बिग्रेछ त नि। गोलाघाटको बजारैमा घुम्दै फिर्दै हिँडिरहेको। यता जाने हो, उता गएर कामै छैन। सर हावा खाँदै है गाउँ। के हो त नि, हावा खान हो क्या हो? बा कहाँ उ अलि उता गएर बसौँ। मस्त नारायणीको ढिकमा बसेर रातभरि हावा खाँदै है, कति रमाइलो छ। ए ढालिदिन्छु म, बसौँ ल। ओहो
मोबाइल ल्याएको त चार्जर ल्याउनु पर्छ।
कहाँ बस्ने हो? सर्प त हुन्न नि।
राम्रो आएको ए राम्रो आउने रहेछ भिडियोमा त।
सँगसँगै के
ए राम्रो देखिन्छ आइफोनलाई चाहिँ। राम्रो देखिन्छ।
कति आनन्द आउने के है, मजा आउने के यहाँ बस्न चाहिँ। ल यतिको बस। ओए यता फेरि क्यामेराम्यान।
राम्रो आएको।
अहिले हामी चाहिँ नारायणीमा आइसकेको छौँ चिसो हावा खानको लागि है। बबाल देखिरह यो भ्यू पनि हेर्न सक्नुहुन्छ, अँधेरोमा पनि मस्त आकाश चम्किलो उज्यालो देखिरह है।
यसो लानु न।
के भयो यसरी?
यसरी के मोबाइल त हल्का हटेछ, तेर्सो लाने अरे हल्का हल्का यस्तो
यस्तो हो। ल ठिक छ है। नारायणीमा चिसो हावा खानुको मजै बेग्लै छ कि गर्मी महिनामा चाहिँ यति चिसो हावा फाल्छ नि, हो कि नै झर्रे?
हो एकदम है।
कसम एसी खानै पर्दैन यहीँ नारायणी, अनि एसी जोड्नै पर्दैन।
कति जाडो भयो यहाँ, निमोनिया हुन्छ एकछिन।
एसीभन्दा मस्तको हावा खानको लागि नारायणीको छेउछाउ आउनु हावा खानलाई बेलुका बेलुकामा बबाल। हेर्नु साथीभाइहरू, चटपट खान मन लाग्यो, यहीँ नजिकै छ कि चटपट, यस्तो मिठो बनाउनु हुन्छ नि। अनि चटपट खान चाहिँ मन लाग्यो तर पैसा छैन है। अब इसेवा त छ नि होइन, इसेवा छ।
पैसा इसेवा छ के पैसा
अब इसेवा चल्यो भने चाहिँ ठिक छ, खाइएला चटपट, नत्र चाहिँ अब पत्ता आएछन् भने बाँकी खाम्ला, नत्र पत्ता आएन भने त के हार्नु त होइन, गाह्रो छ। ओइ पैसा छ कि नै? हाँ ओइ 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 ओह्रालो रहेछ, ओह्रालो रहेछ। ल भाइ खुवाऊ
आन्टी
भाइ।
क्युआर हुन्छ कि हुन्न यहाँ? हुन्न।
कस्तो झन् चटपट खान मन लाएर आएको आन्टी, गाह्रो पारिदिनु भयो नि। क्युआर नचल्दो रहेछ है। अब चाहिँ फर्किन्छौँ हामी, फर्किन्छौँ, के गर्नु त नि, गाह्रो परिन्छौँ हामीलाई, पैसा हालिनछौँ। ओइ मा ओइ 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 ओइ
क्युआर चल्ने मान्छे छैन भने 50 रुपियाँ हाल्नु, 50 रुपियाँ बाँक्नु हुन्थ्यो। ए मेरो इसेवामा त 50 रुपियाँ हाल्नु नि मिल्न त इसेवामा त किन
किन मिल्दैन?
100 रुपियाँ भन्दा।
उता अर्को पसलमा जाऊँ ल, ल जाऊँ। अब हामी साथीभाइहरू अहिले चाहिँ हामी जान लागिरहेको छौँ कहाँ भन्नुहुन्छ भने चाहिँ
कहाँ हो भन् त?
अहिले एकछिनमा दिन्छौँ हामीले हजुरहरूलाई सरप्राइज कहाँ जाँदैछौँ भन्ने कुरा। हेलमेट लगाइस् नि, बाइक चलाउँदा हेलमेट लाउनु होला है सबैजनाले, हेलमेट लाखा है।
पछाडि पनि लाउनु पर्ने हो होइन त? पछाडिकोले।
उडी जाउँ भनेर म कुनै पन्छी होइन। झर्रे झर्रे ओ झर्रे बसिहाल।
ओए त्यो रेकर्ड नगर।